चाहिँ अब युट्युब सुरु गरियो हैन। यी हाम्रा फिलिपिन्सका साथी शर्माजी, समर भ्याकेसन सुरु भइरह। आज हेउन्देमा
पौडी खेल्ने भनेर भनिरहन्।
पौडी खेल्न भनिरहन्।
यहाँ भए पनि आह।
त्यही छ। ओके ठिक छ, ल जाऊँ। हेउन्दे हो यो, हेउन्दे बुसान हेउन्दे कोरियाको सबसे राम्रो ठाउँ हेउन्दे ब्रिज। अब यस्तो छ यहाँ पौडी खेल्नेको चटारो छ। नभन मोराजी, रमाइलो भएर कस्तो अनुभव छ उहाँ तिमीलाई?
रमाइलो भइरह,
ल भन।
चिसो चिसो हावा चलिरह, एकदम रमाइलो छ, छाल लागिरह। मलाई त पौडी खेल्न डर लाग्छ, त्यही भएर म त खेल्दैन, हेर्न मात्र आएको।
डर लाग्छ हो,
त्यस्तो हो नि त।
रमाइलो इन्जोय दिनुपर्छ,
ल।
कोरिया गर्मी भए पनि समुद्रको नजिक चाहिँ शीतलै हुँदो रहेछ है दाइ।
ठिक छ, रमाइलो। अनि यो दामी हो नि त ठाउँ, समुद्रको ठाउँ भनेको दामी ठाउँ हो। गर्मी भए पनि रमाइलो चाहिँ रमाइलो छ। बुसान हेउन्दे यत्र यत्र बिल्डिङ छन्, अब के भन्नु यार,
हजुर हजुर।
यत्र यत्र बिल्डिङ छन्। यी बिल्डिङले धाने त है
यत्र यी बिल्डिङ जत्रो त हाम्रो नेपालमा पनि सालका रुख हुन्छन् नि दाइ, हुन्छन् नि होइन?
हुन्छ हुन्छ, सिमलको रुख हुन्छ, भत्किन्नन्, यीहरू भत्किन्छन्,
भूकम्प आउँदा नि भत्किन्न नि तिनी त। यीहरू भत्किन्छन् होइन?
ती भत्किन्नन्, तिनी चाहिँ भत्किन्नन्, त्यस्तो हो। ल हेउन्दे ब्रिज हो यो।
यो एकपाल च्यापेपछि त हुन्छ होला नि होइन र?
हुन्छ हुन्छ, पछाडि यहाँ बोलिसक्यो होला नि त, हुन्छ बोल्छ, हुन्छ, सबै हुन्छ, ठिक छ।
बत्ती बोल्नु पर्ने हो।
हेउन्दे ब्रिज। ल छाल आइरह त बुसान हेउन्दे, यस्तो रमाइलो छ कि। अनि बुसान हेउन्दे त्यहाँ चाहिँ एक्वेरियम छ, माछाहरू,
ल ल
समुद्र
पानी मुनिको माछाहरू हेर्नको लागि त्यहाँ जानुपर्छ।
एउटा भिडियो होस् है। ल ल्याउनु।
सिटी बजाउँछ सेक्युरिटीले, धेरै पर पर जान दिँदैन।
फोटो खिच्ने चस्मा नलाइ त ऊ देखिन्छ नि। ओ चस्मा छैन
हजुर शर्मा सरसँग ल्याऊ।
ल
पानीको छाल यस्तो आहा, ल राम्रो रहेछ त, साट्ट साट्ट छाल आइरह, आइ लैला आहा, ल यहीँसम्म आउँदो रहेछ त छाल। राम्रो छ। समुद्र भनेको समुद्र हो नि,
कता कता हो के हान्ने?
जे भए पनि। बुसान हेउन्दे कोरियाकै सबभन्दा राम्रो ब्रिज हेउन्दे ब्रिज।
माथि गएर
अहिले त कोरिया अधिराज्यभरिबाटै मान्छे लगभग यहाँ हेउन्दे ब्रिज भन्दै आउँछ।
मेरो हान्नु त, ए मेरो हान्नु त कस्तो हो?
धेरै राम्रो ब्रिज छ यो। तपाईँहरू साथीहरू पनि
आइफोनबाट हान्नु न आफ्नो अब आइफोन हुन्छ, यसबाट हान्नु नि त।
कोही आउन चाहनुहुन्छ भने। हाम्रो महाराजी फोटो खिच्न रेडी हुनुहुन्छ। अनि हाम्रो यो दिपिन भाइ अहिले
हेलो दाजु, हाई।
Hi hi.
यो लानु न,
ए मोबाइल दियो भनेको यो पो हेर्छु।
अनि के छ त महाराजी, के हुँदैछ? फोटो खिचिरह हौ?
फोटो खिचिरहेको छु, रमाइलो भइरह, मजाले हावा चलिरह,
हावा चलिरह होइन,
चिसो चिसो हावा छ।
पौडिन आउँदैन होइन, त्यही भएर यसो हेरिरहेको छु।
आउँदैन तैपनि।
पढ्नु चाहिँ पढिने हो, अब कोसँग पढिने भन्नेमा कन्फ्युज छु म फेरि।
लुसीलाई लिएर आएन हौ।
यहाँ लुसी टुसी ल्याइएन हेर्नु।
अनि अब एउटा ट्यु किनेर ट्युमा चढेर पौड जाम, परसम्म पुग्ने। ल ल यस्तो छ रमाइलो पनि। अनि ओ कहाँ छ कहाँ छ, यहाँबाट जापान पुगिन्छ छिटै। कोही जाने यो जापान?
जापान
यहाँ जापान नजिक पर्छ।
पौडेर त ठ्याक्क गइहाल्छ नि तिमी।
पौडेर यहाँनिर दाइ जापान?
अनि
ल ठिक छ, हुन्छ। अर्कोचोटि आउँदा चाहिँ आँट्नु पर्छ है।
ल ठिक छ। तिमी टाट्ने खोला फाटर पौड्यौ पौडेनौ?
पौड्यो नि, कति पौड्यो कति पौड्यो।
अनि भनेपछि तिमी पौडी खेल्न जान्दछौ, पौडी खेल्न जान्दछौ। ल आयो छाल। बुसान हेउन्दे, कोरियाको, दक्षिण कोरियाको बुसान हेउन्दे भन्ने ब्रिज हो यो।
हेउन्दे भन्ने ठाउँ होइन दाइ?
हेउन्दे ब्रिज, बुसान हेउन्दे।
हेउन्दे सामुद्रिक तटनिर हामी रमाउँदैछौँ अहिले।
अहिले यहाँ
तातो तातो चिसो चिसो हावा, तातो तातो घाम, अनि हट हट नानीहरू हेर्दै।
हावा घाम त्यही। अनि नानीहरू त हटै छन् यहाँ, फोटो नखिचौँ भिडियो नखिचौँ होइन, फेरि पुलिसले समाएर लान सक्छ होइन।
हो र भनेपछि गाईले यसरी त केही भएन, यसरी माथि माथि केही भएन,
उनीहरूलाई टार्गेट बनाएर खिच्न भयो होइन, आफूलाई खिच्नु त भयो। उनीहरूलाई देखाउने हेरी उनीहरूको गर्न चाहिँ हुँदैन।
गर्न भएन, नराम्रो चिज गर्न भएन।
यहाँ चाहिँ इलिगल हुन्छ त्यो काम। त्यहाँबाट उहाँ परबाट पानी जहाज चढ्ने छ, पानी जहाजमा पनि जाउँला पछि। यस्तो राम्रो छ होइन,
ठुला समुद्र छन् भेटिँदैन, उयो हाम्रो गाउँको टाट्ने खोला सम्झे हुँदो रहेन।
खोली भेटिँदा पुरा। ल हेर, यस्ता त्यस्ता राम्रा आछन्। ल हेर, तिमी चस्मा ला हौ, हेर
चस्मै खोलेर हेरौँ कि जस्तो भइसक्यो दाइ। चस्मा लाउँदा फेरि फाइदा छ नि, जता हेरे पनि यसले यतै हेरे जस्तो देखिँदैन होइन।
महाराजी देखिन्छ। महाराजी के छ त विचार?
दुई चार शब्द जाओस् न महाराज।
अनि हो अब भन्दैनौ। लुसीलाई लिएर आउँछन् अर्कोचोटि आउँदा। अनि ल हेर लुसी यहाँ कस्तो छ, तिमी र म सँगै जानुपर्छ भनेर। अनि
राम्रै आएछ नि दाइ फोटो त,
अहिले यहाँ घाम टल्किँदाखेरि नराम्रो कालो देखिए पनि पछि रुममा हेर्दा राम्रो हुन्छ।
तर एउटै पोस्टमा भएछ कि दाइ फोटो।
पोस्ट त फेरि आउला नि, के छ माने हौ र।
अब यता हो यो घरतिर देखियो एउटा हानौँ न दाइ फोटो,
अनि म खिच्दिउँला।
होइन एउटा हानिहाल्छ।
ल हेर्नु, यत्रा यत्रा बिल्डिङ छन्,
यो बिल्डिङमा हालौँ,
यस्तो यस्तो छ। हेउन्दे, बुसान हेउन्दे, हेउन्दे ब्रिज, समुद्र। यहाँबाट सर्र पौडी खेलेर जापान जाने
धेरै टाढा भयो।
होइन, जापान जाने मन भए जान पाइयो। पोहोर साल त छोरो पनि थियो, रमाइलो भएको थियो। अहिले बाबा मात्र एक्लै रमाइलो भएन, यस्तो रमाइलो छ। यो सेक्युरिटीहरू पनि हुन्छन्, कोही डुब्योहरू यताउता केही भयो भने सेक्युरिटीले समाइहाल्छन्। यिनीहरू चाहिँ सेक्युरिटी हुन्छन्, राम्रो सेक्युरिटी छ यहाँ। अब सोलदेखि आउनेहरू पनि बुसान एकमा आएपछि पनि ट्रेनमा, अन्डरग्राउन्ड ट्रेनमा आएर समेनमा झरेर अनि हेउन्दे 2 नम्बर ट्रेन चढेर हेउन्दे भनेपछि ठ्याक्क हेउन्दे ल्याउँछ। बुसानबाट आउनेहरू जहाँबाट आए पनि, बसमा आए पनि, ट्रेनमा आए पनि, गाडीमा आए पनि राम्रो छ, आउनु होला सबैजना। यस्तो रमणीय ठाउँ छ कोरियाकै, राम्रो हेउन्दे ब्रिज। के भनौँ र खै, मान्छे त टक्क घोडा लिएर हिँड्ने खालको टोपी लाएर हिँडिरहेको छु म, रमाइलो छ। कता गयो महाराजीहरू? महाराजी हो, ल चाँडो आऊ त। ल थाल आइरह। के हुँदैछ अरे?
दाजु आज चाहिँ राम्रो आइरहेको छ है।
अनि
अनि के भन्छ अरे, बेसी आइनन् कि अब के अरे याद मात्रै, याद नै भए पनि आज है।
लुसी आइनन्। अनि एउटा भिडी अनि
है
लुसीलाई भेटेर होइन,
कोरियाको 1.5 महिनामा थाबा, कोरियन थाबातिर आइयो।
अनि यसरी घुम्न पाइयो। समुद्र आयो, पानी खाऊ एक कप सँगी कपको, अनि त्यहाँबाट बल्ल समुद्रको पानी एक कप खाऊ, त्यसपछि बल्ल सबै रोग व्यथाहरूदेखि लिएर सम्पूर्ण कुराहरू ठ्याक्क बनाउँछ।
अनि समुद्रको पानी दाजु।
सर ए नबोल, भोलि साध्यै छैन। यत्रा घरमा, यत्रो घर, अर्को घरमा माथि यहाँ कहाँ जान सकिन्छ?
माथि बिल्डिङमा भनेको बिल्डिङमा कहाँ चढ्न सकिन्छ?
लिफ्टबाट जानुपर्छ। त्यत्तिकै जान कहाँ, भर्याङबाट त्यत्रो अग्लो अग्लो।
टोपी खस्छ हौ।
अनि म यहाँ अग्लो बिल्डिङ पनि देखाउँछु है त। अग्लो अग्लो यत्रो बिल्डिङ छ, अनि माथि जाउँ अरे, अनि कहाँ जान सकिन्छ र माथि यति अग्लो अग्लो बिल्डिङमा। ल यति नै छ अहिलेलाई।